हेलो साथीहरू, नमस्ते सबै साथीहरूलाई है। म चाहिँ आज लामो समय पछाडि फेरि एउटा भ्लग लिएर आउँदैछु है। धेरै समय भयो भनौँ, समयको व्यस्तताको कारण हो या भनौँ न त्यस्तै उस्तै कारणले गर्दा युट्युबमा यसो एउटा केही भ्लग लिएर आउन पनि पाएको थिइनँ है। त्यसैले आज चाहिँ एउटा भ्लग लिएर खेतमा यसो पानी सानी लाउन भनेर खेततिर आइरहेको छु। हेर्नुहोस्, खेततिर छु म अहिले है, खेतको छेउमा आइसकेको छु। पानी लगाउन गर्न भन्दै आएको छु, तर पानी पर्न थालिसकेको छ। माथितिरबाट हेर्नु देख्न सक्नुहुन्छ पानी परिरहेको छ होइन। पानी पर्न थालिसकेको छ। हिजो अस्ति चाहिँ पानी बन्द गरेर गएको है, अब त पानी सुक्यो होला भनेको एउटा गराउन चाहिँ बाँकी नै रहेछ, सुक्यो रहेछ। अन्त लगभग लगभग पानी सुक्न थालेको रहेछ। अब पानी लगाउनु पऱ्यो भनेर भनेको माथितिरबाट पानी पनि पऱ्यो, सायद पानी पनि लगाउनु पर्दैन होला है। अहिले पानी ठुलो परेन भने म पानी लाउने पनि छु है। म चाहिँ अहिले खेत घुम्नुतिर लागिरहेको छु है। देख्न सक्नुहुन्छ यो खेत चाहिँ है। यो यसपालि यो धान चाहिँ रोपेको पनि एक महिना 2 दिन 3 दिन जस्तो भएछ धान रोपेको है। धानलाई एकपटक बुढो झारहरू झिकेर गरेको, तर पनि यो काँडलाई पनि यसो अलि झार पलाइसकेको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ यसपालि मैले एउटै घर बनाएको छु, पोहोर दुईवटा थियो है, पोहोरको भ्लग पनि छ होला होइन। यो खाडी थियो, यो खाडीलाई पनि फुरेर एउटा टक्क बनाएको छु, यसो स्पेसली बनाएको छु है। म चाहिँ घुम्दै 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 गइरहेको छु। म फाइनल्ली कटेज आइपुगेको छु मेरो। यो चाहिँ पाँडेको कटेज भन्दा पनि प्यारो कटेज हो क्या साथीहरू। अहिले चाहिँ हामी यो एकदमै क्या चर्को गर्मीमा पनि न्यानो शीतल दिने अनि ठुलो पानी पर्दा पनि यसो पानी ढाक्ने प्राणभन्दा प्यारो कटेजमा आएर बसिरहेको छौँ है। भन्दा भन्दै देख्न सक्नुहुन्छ पानी पनि पर्न थालिरहेछ है। सिमसिम सिमसिम पानी पनि आएको छ होइन। भनेको नि गर्मीमा पनि अति आवश्यक र जाडोमा पनि अति आवश्यक कटेज हो यो मेरो चाहिँ है। टक्क लाएर माथि देख्न सक्नुहुन्छ, तिरपाल टक्क लाएर माथिबाट काँसले सट्ट छ्यापेको 2 वर्ष भयो होइन, यस्तै भइरहेछ। सो साथीहरू यस्तै हो होइन, यो लामो समय पछाडिको भेट भयो हाम्रो होइन। भ्लगमा आउन नपाएको चाहिँ निकै लामो समय भयो। सो पानी आए जस्तो गर्थ्यो, ठुलो पानी परे जस्तो गऱ्यो माथितिर, जङ्गलबाटै पानी हरायो। म एकछिन पानी फर्काइदिएर चाहिँ अब म नि घरतिर लाग्छु है। सो साथीहरू पनि यसो माया नमार्नु होला है, ढिलो आए पनि यसो साथ सपोर्ट भन्ने गर्नु होला है। मैले सक्ने साथ सपोर्ट मैले पनि गर्नेछु भन्दै आजको भ्लगलाई जहाँ अघि आइपुगेर मैले सुरु गरेको थिएँ त्यहीँ आइपुगेँ। अब यो पानी फर्काउन आएको खासमा म नलाउनु पऱ्यो भनेको थिएँ, अहिले नलाइजाने भएँ साथीहरू भन्दै थिएँ म। फेरि पानी परेन, एकछिन फर्काइदिनु पऱ्यो पानी भनेर चाहिँ। र साथीहरू साथ सपोर्ट गर्न नभुल्नु होला है। यस्तै हो, ढिला भए पनि यसो कहिलेकाहीँ सम्झिराख्छु, भ्याएको बेलामा सम्झिने हो भन्दै आज चाहिँ साथीहरूबाट बिदा हुन्छु। Bye bye.